मिनासान कोनिचिवा, नमस्ते। तपाईहरुलाई our Japanese language क्लासरुममा स्वागत छ। आज हामी JLPT N4 खान्जीको लेसन 8 लिएर आएका छौँ, जस अन्तर्गत हामी किसेचुसँग सम्बन्धित 10 वटा खान्जी पढ्न गएका छौँ। अर्थात् किसेचु भनेको नर्मल्ली हाम्रो मौसम अथवा ऋतुहरूसँग सम्बन्धित खान्जीहरू पढ्न जान्छन्, जसमा हामी मुख्यतया आज 181 देखि 190 सम्म खान्जी पढ्न गएका छौँ। र यसको भन्नु मतलब चाहिँ 180 सम्मको खान्जीको भिडियो चाहिँ पहिला बनिसकेको अवस्था छ र 180 सम्म खान्जी चाहिँ पढेर N4 अथवा N4 5 दिनुहुने व्यक्तिहरूले चाहिँ फाइदा लिनुहुनेछ भन्ने आशा राख्दछौँ। आज हामी 181 मा चाहिँ किसेचुबाट सुरु गर्छौँ। किसेचु भनेको नर्मल्ली सिजन अथवा ऋतुलाई हामी किसेचु भनेर भन्न सक्छौँ। र यो खान्जी चाहिँ मुख्यतया यसरी लेखिएको हुन्छ है। र यसलाई कसरी इमेज बसाल्ने त भन्दाखेरि नर्मल्ली यो खान्जीलाई पनि केही भागमा छुट्याउँदाखेरि नर्मल्ली यो माथिल्लो भागलाई चाहिँ धान सम्झिनुहोस्, तलको भागको चाहिँ बच्चा हो हैन। अर्थात् धान र बच्चा हुर्कनको लागि एउटा ऋतु चाहिँ आवश्यक पर्छ, एउटा ऋतु चाहिँ नर्मल्ली आवश्यक हुन्छ र त्यो ऋतुमा चाहिँ त्यो हुर्किन्छ भन्ने हिसाबले सम्झिनुहोस् है। बिरुवा र बच्चा हुर्कनलाई एक सिजन लाग्छ हैन। र यसलाई चाहिँ हामी मुख्यतया 8 स्टेपमा लेख्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7 र 8 स्टेपमा लेखिएको छ। र यहाँनिर एउटा एङ्गल दिएको छ, यो एङ्गल चाहिँ दिनु होला, नभुल्नु होला। र यसको यसलाई प्रोनाउन्स चाहिँ हामी कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्स चाहिँ यसको छैन, चाइनिज प्रोनाउन्स ओन्योमीमा चाहिँ की भनेर भन्न सक्छौँ, कोन्योमी नभएर ओन्योमीमा चाहिँ की छ। र यसको कम्पोनेन्ट चाहिँ के छन् त भन्दाखेरि नर्मल्ली चारको खान्जी प्लस कीको खान्जी, अर्थात् यसलाई चाहिँ हामी ऋतुको खान्जी भनेर भनेको थियौँ भनेपछि अब चारवटा ऋतु भनेर अर्थ दिन्छ, अर्थात् सिकी भनेर हामी भन्न सक्छौँ। सिकी भनेको चार ऋतुलाई हामी सिकी भन्छौँ। र अर्को आमेको खान्जी र यो चाहिँ फेरि ऋतुको खान्जी, आमेको ऋतु अर्थात् आमे पर्ने सिजनलाई हामी के भन्छौँ, उकी भनेर भन्न सक्छौँ है। वर्षा ऋतुलाई उकी भनेर भन्छौँ। र अर्को चाहिँ खाङकी, खान भनेको खावाकी मासको खान्जी हो, खावाकी मास भनेको सुक्नुको खान्जी अथवा सुक्खा ऋतु, सुक्खा मौसमलाई हामी के भन्छौँ, खाङकी भनेर भन्न सक्छौँ। यो 181 मा भयो किसेचुको कीको खान्जी भयो। र त्यसपछि 182 मा चाहिँ किसेचुमा भएको सेचुको खान्जी चाहिँ हामी पढ्न गएका छौँ। किसेचुमा भएको सेचु भनेर सम्झिनुहोस्। र यो सेचु चाहिँ यो खान्जी हो। र यो खान्जीले नर्मलतया कनेक्ट गर्ने भन्ने अर्थ दिन्छ है, कनेक्ट गर्ने, जस अन्तर्गत अथवा जोड्ने, बङ्गाउने भन्ने हिसाबको मिनिङ हो यो। र यो खान्जीलाई कसरी इमेज बसाल्ने त भन्दाखेरि नर्मल्ली यसलाई पनि टुक्राएर हेर्नुहोस्, माथिल्लो भागमा जुन ताखेको खान्जी छ, ताखे भनेको बाँसलाई हामी ताखे भन्छौँ, ताखे बाँसको खान्जी हो। यो चाहिँ ताबेमासको हल्का ताबेमाससँग मिल्छ, ताबेमासको खान्जी। र यो चाहिँ खुम्चाएको खान्जी, अर्थात् बाँसको तल खुट्टा खुम्चाएर भात खाइरहेको छ भन्ने सम्झिनुहोस्, अर्थात् मान्छेले खुम्चिएको छ है। मैले सेचु भनेको खुम्चिनुको अर्थ पनि दिन्छ भनेको छु, त्यहाँदेखि यो खुम्चिएकोसँग सम्बन्धित भएर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी मुख्यतः यसरी लेखिन्छ भने यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 स्टेप, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 12, 13, 14 है। 14 स्टेपमा नर्मल लेखिएको छ। र यसको प्रोनाउन्स चाहिँ कसरी गर्ने त भन्दाखेरि जापानिज प्रोनाउन्सिएसन कोनिमीमा चाहिँ हामी यसलाई फुसी भन्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओनिमीमा चाहिँ हामी यसलाई सेचु भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के के छन् त भन्दाखेरि नर्मल्ली अगाडिको हामी पढिसकेको कि प्लस सेचु, किसेचु ऋतु भयो। र अर्को सेचुयाकु है, सेचुयाकु भनेको पैसा जम्मा पारिराख्नुलाई हामी सेचुयाकु भन्छौँ, अथवा पैसा जम्मा पार्नु, बचत गर्नुलाई सेचुयाकु भनेर भन्न सक्छौँ। मान्छे खुम्ची खुम्चिएर पनि बचत गर्छ हैन, त्यो हिसाबले सम्झिन सक्नुहुन्छ। र अर्को च्याउसेचु, च्याउसेचु भनेको एडजस्टमेन्ट गर्नु अथवा मिलाउनु है। नर्मली जस्तै एसीको टेम्परेचर नमिलिरहेको हुनसक्छ, तपाईँलाई सुहाउँदो तरिकाले टेम्परेचर मिलाउनुहुन्छ भने च्याउसेचु सीमा है, त्यस्तो अवस्थामा हामीले यो खान्जी युज गर्न सक्छौँ। यो भयो 182 को किसेचुमा भएको सेचुको खान्जी भयो है। त्यसपछि 183 मा चाहिँ हारुको खान्जी हो। हारु भनेको वसन्त ऋतुलाई हामी हारु भन्न जान्छौँ। र यो हारु चाहिँ यसरी लेखिएको हुन्छ है। र यसलाई चाहिँ कसरी इमेज बसाल्ने त भन्दाखेरि यसलाई पनि हल्का हामी टुक्राउँ, जस्तै 1 2 3, तिनवटा रेखालाई हामी के भन्छौँ, 3 सान भन्छौँ भने बिचको यो भागलाई टुक्रायो भनेपछि व्यक्तिको खान्जी हो, हितोको खान्जी हो। र तलको खान्जी चाहिँ सूर्यको खान्जी है। तिनवटा व्यक्तिले सूर्य हेरेका छन् है। अर्थात् हिउँद सकिसकेपछि मान्छेले के गर्छ, घाम, हिउँदमा घाम आइदियोस् आइदियोस् जस्तो सोचिरहेको हुन्छ भने यो चाहिँ के भयो, सूर्यलाई आयो भनेर तीनजना व्यक्तिले हेरिरहेका छन्। अथवा घाम लाग्ने अथवा हिउँद महिना चाहिँ सकिएर सुरु हुने सिजन कुन हो त भन्दाखेरि हारु, अर्थात् मजासँग घाम लाग्ने सिजन कुन हो, हारु भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ मुख्यतः हामी 9 स्टेपमा लेख्छौँ भने यसको लेख्ने तरिका हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8 र 9, 9 स्टेपमा लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मल्ली कोन्युमीमा चाहिँ हारु भन्ने छ भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ स्युन भन्ने छ। र यसलाई यसकोबाट बनेको कम्पोनेन्टहरू के के छन् त भन्दाखेरि नर्मल्ली सिङ्गल खान्जी आयो भने यसलाई हामी हारु भन्छौँ, वसन्त ऋतु। र अर्को सेइस्युन है, सेइस्युन भनेको युवा व्यक्तिहरूलाई हामी सेइस्युन भनेर पनि युज गर्छौँ। यो डबल खान्जीमा तपाईँलाई JLPT N4 मा धेरै सोधिरहने भएको कारणले गर्दा यो चाहिँ नर्मल्ली याद गर्नुहोला है, सेइस्युन। र त्यसपछि 184 मा नाचुको खान्जी छ। नाचु भनेको समर अथवा गर्मी सिजनलाई हामी नाचु भनेर भन्छौँ है। नर्मल्ली गर्मी मात्रै होइन कि गर्मी सिजनलाई हामी नाचु भनेर भन्छौँ। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई हामी कसरी याद गर्ने त भन्दाखेरि नर्मल्ली यसलाई पनि केही केलाउँ, जस्तै माथि एउटा पर्दा जस्तो लागेको छ र पर्दाले तल छाया पारेको छ र आँखा चाहिँ खुम्चाएर राखेको छ है। अथवा गर्मी भएर मान्छे चाहिँ छायामा आँखा खुम्चिएर खुट्टा खुम्चाएर बसेको छ भनेर सम्झिन सक्नुहुन्छ है। गर्मी बढी भएर छायामा आँखा खुम्चाएर बसेको छ व्यक्ति भनेर सम्झिनुहुन्छ। र यो खान्जी चाहिँ मुख्यतया हामी 10 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9 र 10, 10 स्टेपमा लेखिएको छ। र यसलाई चाहिँ कसरी प्रनाउन्स गर्ने त भन्दाखेरि जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी यसलाई नाचु भनेर भन्न सक्छौँ भने चाइनिज प्रनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई खा भनेर भन्न सक्छौँ। र योबाट बनेको कम्पोनेन्टहरू के के हुन् त भन्दाखेरि नर्मल्ली सिङ्गल खान्जी मात्रै आयो भने यसलाई हामी नाचु भनेर भन्न सक्छौँ, जुन हामी गर्मी सिजनलाई हामी नाचु भन्छौँ। र अर्को नाचु प्लस यासुमी अर्थात् नाचु यासुमी अथवा गर्मी बिदा नाचु यासुमी। त्यसपछि छ नाचु प्लस माचुरी है, यो माचुरीको खान्जी हो। नाचु प्लस माचुरी भनेको गर्मी सिजनमा हुने फेस्टिभलहरूलाई हामी नाचु माचुरी भन्न सक्छौँ। र अर्को छ नाचु प्लस फुकु है, नाचु प्लस फुकु भनेको नर्मल्ली गर्मी याममा लगाउने लुगालाई नाचु फुकु भनेर भन्न सक्छौँ है। यो भयो नाचुको खान्जी भयो। त्यसपछि छ 185 मा छ आकीको खान्जी हो। आकी भनेको नर्मल्ली शरद ऋतुलाई हामी आकी भन्न जान्छौँ, जुन हामी एटम पनि भन्न सक्छौँ। र यो खान्जी चाहिँ यसरी लेखिएको हुन्छ। र यसलाई कसरी इमेज बसाल्ने त भन्दाखेरि नर्मल्ली अगाडिको खान्जीलाई पनि हेरौँ। यही खान्जीलाई हामी यो हल्का चाहिँ कोमेसँग रिप्रेजेन्ट गर्छ। कोमे भनेको धानसँग रिप्रेजेन्ट गर्छ यो खान्जीले। र धानको बाला चाहिँ निहुरिएको छ अर्थात् धान पाकेको छ र धानको पात चाहिँ के भएको छ भन्दाखेरि आगोको कलर भएको छ है, अथवा आग लाग्ने जस्तो भएको छ भन्ने हिसाबले सम्झिनुहुन्छ। धानको पात प्लस आगो र अर्थात् शरद ऋतुमा के हुन्छ, आग लागि बढी हुने भएको कारणले गर्दा आकी यसरी धान र आगोसँग रिप्रेजेन्ट गरेर सम्झिन सक्नुहुन्छ। र यो खान्जी चाहिँ मुख्यतः हामी 9 स्टेपमा लेख्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 छ। र यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 स्टेप, 2 3 4 5 6 7 8 र 9 स्टेपमा हामी लेख्न सक्छौँ। र यसको प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि नर्मली जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी यसलाई आकी भनेर भन्न सक्छौँ भने चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी यसलाई सिउ भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के के रहे त भन्दाखेरि नर्मल्ली सिङ्गल एउटा मात्रै भयो भने यसलाई हामी आकी भनेर भन्न सक्छौँ, अटम अथवा शरद ऋतु। र अर्को छ आकिता खेन है, आकिता खेन अथवा आकिता खेन भन्न सकिन्छ। नर्मल्ली जापानको एउटा प्रदेश छ जसलाई हामी आकिता खेन भनेर भन्न सक्छौँ। नर्मल्ली जापान जानुभयो भने तपाईँले यो प्रदेश थाहा पाउनुहुनेछ। यो भयो 185 मा आकीको खान्जी भयो। त्यसपछि छ 186 मा फुयुको खान्जी हो। फुयु भनेको नर्मल्ली हिउँदलाई हामी फुयु भनेर भन्न सक्छौँ। र यो फुयु कसरी लेखिएको हुन्छ त यसरी लेखिएको हुन्छ। र यसलाई इमेज चाहिँ कसरी बनाउँ त भन्दाखेरि नर्मल्ली यहाँनिर व्यक्तिको खान्जी जस्तो छ हैन, अथवा व्यक्ति चाहिँ हिँडेर चिप्लिएको जस्तो सम्झिनुहोस्, अथवा हिउँदमा हिउँ परेर मान्छे के हुन्छ चिप्लिन्छ हैन, त्यही कारणले खुट्टा प्लस चिप्लिएको जस्तो गर्नुभयो भने यो फुयुको खान्जी बन्न सक्छ। र यसलाई चाहिँ हामी मुख्यतया 5 स्टेपमा लेख्न सक्छौँ। र यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 स्टेप, 2 स्टेप, 3, 4 र 5 स्टेपमा लेखिएको छ।
र यसलाई चाहिँ प्रनाउन्स चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रनाउन्सिएसन कोन्युमीमा चाहिँ हामी फुयु भनेर भन्छौँ भने चाइनिज प्रनाउन्सिएसनमा ओन्युमीमा चाहिँ हामी तौ भनेर भन्न सक्छौँ। र योबाट बनेको कम्पोनेन्टहरू के के रहे त भन्दा कम्पोनेन्टहरू छन्, हेर्न सक्नुहुन्छ। नर्मली सिङ्गल आयो भने यसलाई हामी फुयु भन्छौँ, हिउँद महिनालाई हामी फुयु भन्छौँ। र अर्को छ फुयु प्लस यासुमी, अर्थात् हिउँदको बिदा, हिउँद बिदालाई हामी फुयु यासुमी भन्छौँ। अर्को छ नर्मली तपाईँहरूलाई चारवटा ऋतुको कोन्युमी याद गर्न, के सरी या अन्युमी याद गर्न गाह्रो भएको छ भने तपाईँहरूले चाहिँ यो याद गर्नु भने सबैको ओन्युमी याद गर्न सक्नुहुनेछ। जस्तै स्युन खा स्युतो, स्युन खा स्युतो भनेको चारैवटा सिजनको ओन्युमी हो है। यसलाई चारवटा ऋतुलाई हामी स्युन खा स्युतो पनि भन्न सकिन्छ। यो भयो 186 को फुयुको खान्जी भयो। त्यसपछि छ एडजेक्टिभको आचुई खान्जी छ। आचुई भनेको नर्मल्ली तातो अथवा गर्मीलाई हामी आचुई भन्छौँ। र यो खान्जी चाहिँ नर्मल्ली यसरी लेखिएको हुन्छ है। र यसलाई इमेज कसरी बसाल्ने त भन्दाखेरि नर्मल्ली दुईवटा सूर्य छन्, सूर्यको बिचमा व्यक्ति छ अथवा यो नर्मली निहुरिएको छ, जमिनसँग रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। लट्ठी तेर्साएर लट्ठी खुम्चाएर बसेको एउटा बुढालाई के भएको छ, गर्मी छ भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी 12 स्टेपमा लेख्न सक्छौँ। नर्मल्ली यसको स्टेप हेर्न सक्नुहुन्छ, 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 र 12 स्टेपमा लेखेको छ। र यसको प्रोनाउन्सिएसन कसरी छ त भन्दाखेरि नर्मल्ली जापानिज प्रोनाउन्सिएसन कोन्युमीमा चाहिँ आचुई भन्ने छ, आचुई। र अलिकति याद गर्नु होला, आचुई ड्यास ई हो, अर्थात् यो खान्जी चाहिँ आचु हो भने पछाडि चाहिँ ई चाहिन्छ आचुई लेख्नुको लागि, त्यो याद गर्नु होला। र अर्को चाहिँ चाइनिज प्रोनाउन्सिएसन ओन्युमीमा चाहिँ हामी स्यो भनेर भन्न सक्छौँ। र यसलाई कसरी यसका कम्पोनेन्टहरू के के छन् त भन्दा नर्मल्ली एउटा सिङ्गल आयो भने आचुई है, पछाडि ई आयो भने आचुई भन्न सक्छौँ। आचुई भनेको गर्मी अथवा तातो। र अर्को चाहिँ जान स्यो, जान भने नोकरी मासको खान्जी हो है, नोकरी मास भने रहनु अथवा गर्मी, गर्मी रहेको अथवा लास्ट लेट समर हिट भन्छौँ, अर्थात् जस्तै भदौ महिना जुन गर्मी सिजन सकिन लागेको अन्तिम महिना हो, त्यसलाई हामी के भन्छौँ जान्स्यो, चोत्तो जान्स्योको आरिमास हैन, अन्तिम गर्मी चाहिँ थोरै छ भन्ने हिसाबले यो याद गर्न सक्नुहुन्छ। यो 187 को आचुईको खान्जी भयो। त्यसपछि छ 188 मा सामुईको खान्जी छ। सामुई भनेको चिसोलाई हामी सामुई भन्छौँ, कोल्ड। र यो खान्जी चाहिँ नर्मल्ली यसरी लेखिएको छ। र यसलाई चाहिँ कसरी इमेज बसाल्ने त भन्दा नर्मल्ली यो छाना हो, छानाको रिप्रेजेन्ट गर्छ। छानाको तल दुईटा व्यक्ति छन् र अङ्गालो मारेका छन् र उसले भन्यो कि तेरो घरमा आउनलाई मैले हिउँबाट हिँडेर आएको, अर्थात् मेरो पाइलाहरू त्यहाँ छन् भनेर सम्झिन सक्नुहुन्छ। हैन, चिसोमा तिमीलाई तिम्रो घरमा भेट्न आउँदा बाटोको हिउँमा खुट्टाको छाप छ भनेर नर्मल्ली रिप्रेजेन्ट गर्छ। र यसलाई चाहिँ हामी 12 स्टेपमा लेख्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 है, 12 स्टेपमा नर्मली लेखेको छ। र यसको प्रोनाउन्सिएसन कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रोनाउन्सिएसन कोन्युमी चाहिँ हामी सामु ई भनेर भन्न सक्छौँ, सामु ड्यास ई, अर्थात् यो खान्जीलाई चाहिँ सामु भनौँ भने पछाडि चाहिँ ई चाहियो, सामु हुनुलाई सामु प्लस ई चाहियो। र अर्को चाहिँ चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी खान भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के के रहे त भन्दा नर्मल्ली सामु ई अर्थात् चिसो है। र अर्को चाहिँ खाम्पा, खाम्पा भनेको नर्मल्ली सामुईको खान्जी छ अनि सुनामीको चुको खान्जी छ अथवा वेभको खान्जी हो, अथवा चिसो वेभ, चिसो हावाको वेभ लागेको छ भने चाहिँ हामी खाम्पा भनेर भन्न सक्छौँ। जस्तै लु चल्यो, चिसो लु चल्यो भने हामी खाम्पा भनेर भन्न सक्छौँ है। त्यसपछि छ 189 मा छ आताताकाईको खान्जी हो। आताताकाई भन्दा नर्मल्ली न्यानोलाई हामी आताताकाई भनेर भन्न सक्छौँ, न्यानो यो खान्जी छ। र यो खान्जी चाहिँ कसरी इमेज गर्ने त भन्दाखेरि नर्मल्ली सूर्य छ, तलपट्टि चाहिँ यति मात्रै यो भागभन्दा माथि छुटाउनु भयो भने तोमोदाचीको तोमोको खान्जी हो, अर्थात् तोमोदाची र दुईटा सम्झ दुईटा साथीहरूले हात समाते अथवा एउटा साथीले हात दियो भने तपाईँलाई के हुन्छ, न्यानो हुन्छ भनेर सम्झिन सक्नुहुन्छ है। त्यही कारणले सूर्य तोमोदाचीको तोमो अनि माथि चाहिँ न्यानो आगोको रिप्रेजेन्ट गर्छ, न्यानो भएको छ भनेर सम्झिन सक्नुहुन्छ। र यो खान्जीलाई मुख्यतः हामी 13वटा स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2 step, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 र 13 स्टेपमा लेखेको छ। र यसको प्रनाउन्स चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मल्ली जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी यसलाई आताताकाई भनेर भन्न सक्छौँ, आताताकाई। र यहाँनिर पनि याद गर्नु होला, ड्यास दिएको छ, पछाडि चाहिँ खाई लेख्नुपर्छ। अगाडि चाहिँ यो खान्जीले रिप्रेजेन्ट गर्छ भने पछाडि चाहिँ खाई लेख्नुपर्छ, आताताकाई है। जस्तै अर्को छ चाइनिज प्रोनाउन्सिएसन ओनियोमीमा चाहिँ हामी दान भनेर भन्न सक्छौँ, दान र आताताकाई है। नर्मल्ली यो खान्जीको पछाडि खाई आयो भने आताताकाई सम्झिनु होला, न्यानो। र अर्को छ दान्तो अथवा तातो प्लस फुयुको खान्जी छ, अर्थात् चिसो नभएको हिउँद अथवा तातो हिउँदलाई हामी के भन्छौँ, दान्तो भनेर भन्न सक्छौँ। अर्को छ दाम्पौ है, दाम्बौ भनिन्छ। दाम्बौ भनेको नर्मल्ली एसीमा जुन हिटर हुन्छ त्यसलाई हामी दाम्बौ भन्छौँ। नर्मल्ली कुनैमा हिटर मात्रै हुन्छ भने कुनैमा अहिले चाहिँ चिसो र तातो सँगै भएको हुन्छ। जुन तातो गराउने भागलाई चाहिँ हामी दाम्बौ भनेर भन्न सक्छौँ। र अर्को छ ओनदानखा है। ओन भनेको ओन्दोको ओन हो, टेम्परेचरको अर्थ दिन्छ। तान यो दान भनेको नर्मली आताताकाई र खा भनेको चेन्ज हुनु अथवा तातो मौसम आउनु, तातो हुनु अथवा ग्लोबल वार्मिङ हुनु भन्ने अर्थ दिन्छ ओन्दनखा है। यो चाहिँ नर्मल्ली रिडिङहरूमा चाहिँ N4 को रिडिङहरूमा यो वर्ड चाहिँ नर्मल्ली आइरहेको अवस्था हुन्छ। यो भयो 189 को आताताकाईको खान्जी भयो। त्यसपछि छ 190 मा सुजुसीको खान्जी छ। सुजुसी भनेको नर्मल्ली शीतललाई हामी सुजुसी भन्छौँ अथवा कुल भनेर सम्झिन सक्नुहुन्छ। र यो खान्जीलाई मुख्यतया हामी यसरी लेखिएको हुन्छ र यसलाई इमेज कसरी बसाल्ने त भन्दाखेरि नर्मल्ली पहिला यो खान्जी पढिसक्नु भएको अवस्था छ जुन क्यौतोमा युज गरेको थियो, क्यौतोको क्यौको खान्जी हो। अर्थात् क्यौतो भनेको नर्मल्ली राजधानीको अर्थ अथवा राजदरबारको अर्थ दिन्थ्यो यो खान्जीले भने राजदरबारको अगाडि के छ, पानी छ, अर्थात् पानी परेर दरबार चाहिँ के भयो, शीतल भयो भनेर सम्झिन सक्नुहुन्छ। र यसलाई चाहिँ हामी मुख्यतया 11 स्टेपमा लेख्न सक्छौँ र यसको स्टेप हेर्न सक्नुहुन्छ। 1 step, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 स्टेपमा लेखिएको छ। र यसको प्रोनाउन्सिएसन चाहिँ कसरी गर्ने त भन्दाखेरि नर्मली जापानिज प्रोनाउन्सिएसनमा चाहिँ हामी सुजुसी भनेर भन्न सक्छौँ भने चाइनिज प्रोनाउन्सिएसनमा चाहिँ हामी रेउ भनेर भन्न सक्छौँ। र यसको कम्पोनेन्ट चाहिँ के के रह्यो त भन्दा नर्मल्ली पछाडि सिई आयो भने सुजुसी, र अलिकति यहाँनिर पनि याद गर्नु होला ड्यासको मतलब चाहिँ पछाडि चाहिँ सिई भयो भने मात्रै यसले चाहिँ सुजुसीको अर्थ दिन्छ है। र अर्को चाहिँ रिउफु, रिउफु भने सुजुसी प्लस हावाको खान्जी हो, अर्थात् शीतल हावालाई हामी के भन्छौँ, रिउफु भनेर भन्न सक्छौँ अथवा चिसो हावालाई हामी रिउफु भनेर भन्न सक्छौँ। यो भयो यो च्याप्टरको लास्ट खान्जी भयो है। हुन्छ, तपाईले ध्यानपूर्वक सुन्नुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र तपाईलाई यो भिडियोमा भएको कन्टेन्ट र यो भिडियोसँग सम्बन्धित फाइदामूलक लाग्छ भने तपाईहरुको साथीहरुमा सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस् र एउटा सब्स्क्राइब गरेर मलाई हौसला बढाइदिनु हुनेछ आशा राख्दछु। र यसमा केही कमी कमजोरीहरू छन्, त्रुटिहरू छन् भने तपाईले बिल्कुल कमेन्ट बक्स खुल्ला नै छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र त्यो कमेन्टले मलाई सच्याउन मद्दत गर्नुहुनेछ भन्ने आशा राख्दछु। र जापानिज भाषासँग सम्बन्धित अरू क्लासहरू पनि तपाईले हेर्न चाहनुहुन्छ भने our Japanese language क्लासरुममा गएर हेर्नुहुनेछ भन्ने आशा राख्दै तपाईलाई लेसन खान्जीको लेसन 9 मा भेट हुने नै छ। हस्त, धन्यवाद।